बालेन्द्र शाह र रवि लामिछाने एउटा आमाका छोरा झैँ भएर त्यहाँका हजुरहरू चेला बनेर यो सङ्गठन बनाएर नेपाल आमालाई आँसु खस्न नदिकन जनतालाई कुशासन हटाएर सुशासनको व्यवस्था हजुरहरूले गर्नुहुन्छ है भन्ने आशा छ।
बाँदरको एकदमै ठुलो समस्या छ यहाँ हामीहरूलाई। किसानहरू खेती लगाउनुहुन्छ, खेती लगाएपछि जब खाने बेला भएपछि बाँदर ल्याएर सबै केही पनि राखिदिँदैन। यसको लागि के गर्न सकिन्छ?
नेपालको विकासको लागि औद्योगिक क्षेत्रको विकास चाहिँ महत्त्वपूर्ण छ भनेर हामी भन्दै गर्छौँ होइन। त्यो भन्दै गर्दाखेरि हामी के पनि भन्छौँ भने उद्योग धन्दा चाहिँ विकास गरेर लानुपर्छ, उद्योग धन्दालाई चाहिँ राम्रो बनाउँदै जानुपर्छ, कृषिमा औद्योगिकरण गर्नुपर्छ भन्दै जान्छौँ। तर गर्ने बेलामा चाहिँ हामीसँग रोडम्याप छैन क्या, त्यो कसरी गर्ने त?
मान्छेभन्दा पनि पशु प्राणीको चाहिँ एकदमै अव्यवस्थित छ कि यो हाम्रो सबैतिर भनौँ न बजारमा धेरै नै। तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि पशु जस्तै अब गाईको बाछाहरू भयो होइन, दुध खान्छन् गाई चाहिँ अनि बाछा फालिदिन्छन्, छोडिदिन्छन् यत्तिकै। अब कुकुरहरू भयो, अनायासै अर्काले दुःख दिइरहेको देख्दाखेरि मलाई चाहिँ एकदमै धेरै पीडा हुन्छ कि त्यो पीडा चाहिँ अब कसैले पनि त्यो महसुस गर्न सक्दैन होला, मलाई चाहिँ त्यो महसुस हुन्छ होइन।
दगुर्ने पानीमा देख्छु मैले सबैभन्दा ठुलो समस्या, जब सबै भित्तातिरका त्यत्रो घरहरू भत्क्यो भने एउटा घर भत्काउनु किन बाँकी रह्यो?
चौतारो हुनपर्छ, राम्रो हुनुपर्छ, पानी सबले खानुपर्छ। धन्यवाद, यति हो, मैले केही नि भन्दिनँ, जान्दिनँ म।
एकपल्ट बालेनजी मेयर भएपछि ल एकपल्ट भेट्नु पर्यो भनेर गएको, पहिलोपल्ट त यहाँ कसैलाई पनि भेट्दिएन भन्ने कुरा भयो। अनि पछि उहाँलाई कन्भिन्स गराएर फलानु आएको छ यस्तो हो भनेपछि भेट दिनुभयो। जम्मा 4 मिनट भेट दिनुभयो। 4 मिनट भेट दिएर जुन समस्या भनियो त्यो समस्या 10 दिनभित्र सल्भ गरिदिनु भयो।
समस्या बाजा बजाएर आउँदैन, आपद विपद बाजा बजाएर आउँदैन, तर अबको पनि हामीले ढल व्यवस्थापन र बाटो मर्मत गर्न सकेन भने जनधनको क्षति हुन्छ अबको वर्षायाममा। यही प्रश्न, यति कुराहरूलाई चाहिँ हजुरले अलिकति भौतिक पूर्वाधार भनिन्छ नि, भौतिक पूर्वाधारलाई चाहिँ हजुरले अलिकति एड्रेस गरिदिनु भयो भने हामीलाई साह्रो धेरै खुसी चाहिएको होइन, सानो सानो खुसीमा नि हामी खुसी हुन सक्छौँ।
घन्टीमा छाप मार्न पाएँ, यही खुसी छ। यहाँभन्दा पहिला अन्यत्रै छाप मारेको थिएँ, यसपालि घन्टीमा छाप मारेको नयाँ पाएँ। जितेर गएको नेताको अनुहार देखेको त यो पहिलो पटकै हो।
म एउटा गाई पाल्ने मान्छे हुँ। गाई पाल्दाखेरि कति समस्या हुन्छ, के हुन्छ यहाँको अवस्था, हामीले बाछा बाछीहरू कहाँ छोड्ने, कसो गर्ने, त्यो चाहिँ हजुरहरूले चाहिँ गर्नुहोला।
अब मेरो नाम चाहिँ ढुन्डीराज श्रेष्ठ, म नेपाल आर्मीको भूतपूर्व सुबेदार पदबाट निस्केको मान्छे। अब यो दगुर्ने पानीमा देख्छु मैले सबैभन्दा ठुलो समस्या, जब सबै भित्तातिरका त्यत्रो घरहरू भत्क्यो भने एउटा घर भत्काउनु किन बाँकी रह्यो? त्यो जोसुकैको परोस्, मापदण्डभित्र पर्छ भने भत्काइनुपर्छ। त्यहाँ त्यो एउटा घरले गर्दा कति समस्या हुन्छ। त्यसमाथि आएर जस्तो यो हाई टेन्सन मुनि मान्छेहरूले, मैले धेरैवटा ठाउँमा हेरिसकेँ, हाई टेन्सनको मुनि जो मापदण्ड हुन्छ त्यसमा टहराहरू बनाएर भाडा खाइरहेछन्। जस्तो उनीहरूले अहिले भाडा खान्छन् भने तिनीहरूले जो कति लिए त अब अरू व्यक्तिबाट त्यसको पनि लेखाजोखा हुनु पर्यो र त्यो हट्छ भने सबैको हट्नु पर्यो, हट्दैन भने सबैलाई टहरा बनाउन दिनु पर्यो। त्यहाँ एउटाले मात्रै टहरा बनाएर उसले अस्तिको दिन पनि त्यहाँ केही ठाउँमा डिस्कस पऱ्यो, 4 नम्बर वडामा पर्छ यो गुहेश्वरी एरियामा। त्यहाँ केही कुरा गर्दाखेरि हाम्रो नेवार समुदायमै पर्छ त्यो ठाउँ चाहिँ। अनि त्यहाँ चाहिँ टहरा बनाएका छन् 5वटा, लगभग उहाँहरूले 3 रोपनी ओगट्नु भएको छ त्यसमा। अनि त्यहाँ भाडा खानु भएको छ। यो भाडा मार्फत तपाईँहरूले केही तिर्नु भएको छ भने त तिरेको छैन। अनि त्यो एउटाले मात्रै भाडा खाएर अरूलाई शोषण गर्न पाइन्न जस्तो लाग्छ मलाई।
घन्टीमा छाप मार्न पाएँ, यही खुसी छ। यहाँभन्दा पहिला अन्यत्रै छाप मारेको थिएँ, यसपालि घन्टीमा छाप मारेको नयाँ पाएँ। जितेर गएको नेताको अनुहार देखेको त यो पहिलो पटकै हो र यसैको लागि राजसभालाई धेरै धन्यवाद। मेरो भन्नु यति हो, खुसी छु। शहीदको रगतमाथि होली नखेल्नु होला, सम्झनु होला, यति हो मेरो भनाइ। हस्, नमस्कार।
हाम्रो 7 नम्बर क्षेत्रबाट सभासद जित्नुभएको गणेश पराजुलीलाई धन्यवाद, देशभरका जनताहरूलाई धन्यवाद। तर नुवाकोट जिल्ला ककनी गाउँपालिका सिउडिनी प्रचलित भएको बञ्चरे डाँडा, त्यहाँभन्दा माथिल्लो घर मेरो, अहिले बसाइ मेरो यहीँ लोलाङ चोकमा। सुरुमा गुप्तेश्वरमा हजुरसित पार्टी कुन हो भन्ने डर लागेर मैले भन्न सकेको थिइनँ। हजुरले दोहोऱ्याएर सोध्नुभयो अनि अकमकाएर बसेँ, भन्नुहोस् डराउनु पर्दैन भन्नुभयो। अनि मैले त घन्टीलाई दिने इच्छा हो भने हो कि होइन, घन्टी उम्मेदवार मै हुँ भन्नुभयो। धन्यवाद। तमाम दुनियाँले, जनता जनार्दनले 35 वर्षको कुशासन हट्नका निम्ति खटेर सत्ता सुम्पिएका छन् जनताले। जनतालाई, जनताको जनार्दन जनताको उपलब्धि बुझिहाल्नुभयो नेताहरूले। यो देशलाई कसरी जोगाउने हो सञ्चालन गरेर हजुरहरूको हातमा हालेको छ। बालेन्द्र शाह र रवि लामिछाने एउटा आमाका छोरा झैँ भएर त्यहाँका हजुरहरू चेला बनेर यो सङ्गठन बनाएर नेपाल आमालाई आँसु खस्न नदिकन जनतालाई कुशासन हटाएर सुशासनको व्यवस्था हजुरहरूले गर्नुहुन्छ है भन्ने आशा छ। धन्यवाद, यति हो।
हजुरहरूलाई सबैलाई धन्यवाद गर्छु है, म नमस्कार गर्छु। मलाई जे भए नि राम्रो गरिदिनुहोस्, यो काम सफल होस्, ठाउँ ठाउँमा चौतारो हुनुपर्छ, राम्रो हुनुपर्छ, पानी सबले खानुपर्छ। धन्यवाद, यति हो, मैले केही नि भन्दिनँ, जान्दिनँ म।
हजुरलाई मेरो एउटा प्रश्न, यो हामी सबैलाई थाहा छ खोलामा ढल हाल्नु हुँदैन। अहिले हाम्रो यो बासनामा भएको सबैजनाको ढलहरू खोलामा गइरहेछ भन्ने पनि थाहा छ, यो गर्नुहुन्न पनि थाहा छ, तर हामीले गरिरहेछौँ। अब हजुरहरूले यो 5 वर्षको बेलासम्म यसलाई चाहिँ अवेरनेस कसरी गराउनुहुन्छ र यो इम्प्लिमेन्ट कसरी गर्नुहुन्छ त?
यो राजनीति भन्ने कुरा चाहिँ पहिलोचोटि बुझेको मैले चाहिँ अहिले 30 वर्ष क्रस गर्दै गर्दाखेरि भोट त पहिला पहिला पनि दिएँ, तर यति धेरै उत्साहका साथ चाहिँ भोट मैले योचोटि दिएको छु कि। अनि हिजो भोट दिन जाँदै गर्दाखेरि चाहिँ मलाई लाग्थ्यो म एक्लै छु, राजसभाबाट म एक्लै छु जस्तो मलाई एकदम त्यो एक्लै छु जस्तो फिल भइरहेको थियो जुन। तर पछि अब यो त्यसको परिणाम आउँदाखेरि चाहिँ थाहा भयो कि म त एक्लै रहेन रहेछु, म पछि त कति धेरै हुँदो रहेछ त भनेर एकदम आनन्द भयो। मेरो चाहिँ प्रश्न उहाँलाई छ, के छ भनेदेखि दुईवटा मात्र प्रश्न लिएर आएको छु अहिले। मलाई चाहिँ यो हामी सबै प्राणीको साझा घर हो पृथ्वी, थाहा छ। अनि मान्छेभन्दा पनि पशु प्राणीको चाहिँ एकदमै अव्यवस्थित छ कि यो हाम्रो सबैतिर भनौँ न बजारमा धेरै नै। तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि पशु जस्तै अब गाईको बाछाहरू भयो होइन, दुध खान्छन् गाई चाहिँ, अनि बाछा फालिदिन्छन्, छोडिदिन्छन् यत्तिकै। अब कुकुरहरू भयो, अनायासै अर्काले दुःख दिइरहेको देख्दाखेरि मलाई चाहिँ एकदमै धेरै पीडा हुन्छ कि त्यो पीडा चाहिँ अब कसैले पनि त्यो महसुस गर्न सक्दैन होला, मलाई चाहिँ त्यो महसुस हुन्छ होइन। त्यही भएर तिनीहरूको व्यवस्थापन गर्न पाएदेखि हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। त्यसको लागि चाहिँ अब उचित के गर्ने, अब हामीले त्यसलाई के गर्न सकिन्छ होइन। एकदमै कसैलाई सेवा गर्न मन छ भने पनि गएर त्यहाँ सेवा गर्न पाइयोस्, तिनीहरूलाई एउटा कमसेकम बस्ने घर होस् कि, अनि आफ्नो इच्छाले दाना हामीले खाना दिन सक्यौँ होइन। त्यसको लागि चाहिँ अगाडि चढेर काम गर्नु पर्दाखेरि म चाहिँ एकदम गर्न तयार छु। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ यो एकदमै त्यो बाइकहरू गाडीहरूले त्यो धुवाँ फाल्दै हिँड्ने, साउन्ड ठुलो लिएर आउने, यस्तो कुराहरूले चाहिँ हामी बालबालिकालाई, बच्चालाई स्कुलमा हरेकतिर चाहिँ यति धेरै चाहिँ त्यो मानसिक टर्चर दिइरहेको हुन्छ कि ठुलो साउन्डले। त्योलाई नियन्त्रण गर्न चाहिँ यदि रुल्स भयो भने त पक्कै हुन्छ नि त। त्यही भएर एकदमै रुल्स राखेर अलिकति त्यसको पालना गर्ने खालको चाहिँ अब चाहिँ होस्। छ नि त, पहिला पनि छ रुल्स त धेरै छ, नियम धेरै छ, तर लागू कसरी नगर्ने हो होइन। त्यही भएर अबको यो पार्टीले चाहिँ, अबको बालेन शाहले चाहिँ पक्कै पनि बालेन शाहको मलाई नाम चाहिँ एकदम भन्न खुसी लाग्छ उहाँलाई, त्यही भएर मैले भनेँ होइन। उहाँको चाहिँ अन्डरमा चाहिँ यो काम सबैतिर भइरहँदाखेरि, उहाँ चाहिँ प्रधानमन्त्री बन्दै गर्दाखेरि चाहिँ यो सबै राम्रो हुन्छ भन्ने आशा लिएको छु र एकदम आशाका साथ चाहिँ म पहिलोचोटि मैले पनि राजनीतिमा चाहिँ पाइला टेकेको छु र यति नै होला।
सम्पूर्ण आशा र भरोसा लिएर उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थामा काम गर्नुहुने सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, बुबा आमा सबैलाई मेरो तर्फबाट नमस्कार, प्रणाम टक्र्याउँछु। सबैलाई धन्यवाद। म कमला धिताल, सामूहिक चौतारी महिला कृषि सहकारीको अध्यक्ष र श्रीकृष्ण प्रणामी मन्दिर गोलढुङ्गाको बाइजुरा समितिको अध्यक्षका तर्फबाट पनि म सबैहरूलाई कोटी कोटी प्रेम प्रणाम गर्न चाहन्छु। आजको विशेष काम यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। यहाँभन्दा अगाडि पनि धेरै राजनीतिक दलहरू पनि आउनुभयो, उहाँहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा आफूले सकेको साथ सहयोग सधैँ नै गरिरहनु भएको छ, गर्नुभएको छैन हामीले भन्न पनि मिल्दैन। र अब हामी आशा भरोसा गर्छौँ। यसपालिको राजनीतिक अवस्था पनि उथलपुथल नै भएको छ र बाटोघाटो, खानेपानी, सिँचाइदेखि लिएर सम्पूर्ण कार्यक्रम, सम्पूर्ण कामहरू पक्कै पनि हुनेछन् भन्ने हामी आशा गर्छौँ। यसमा हजुरको के आशा, जनतालाई दिलाउने आशा भरोसा के छ? अनि हाम्रो चाहिँ यस क्षेत्रमा हाम्रो धितालथोक, जितपुर र धर्मस्थली 8 माइल यो क्षेत्रमा चाहिँ किसानहरूलाई म किसानको तर्फबाट र सामूहिक चौतारी महिला कृषि सहकारी भएको हुनाले पनि म के भन्न चाहन्छु भने बाँदरको एकदमै ठुलो समस्या छ यहाँ हामीहरूलाई।
किसानहरू खेती लगाउनुहुन्छ, खेती लगाएपछि जब खाने बेला भएपछि बाँदर ल्याएर सबै केही पनि राखिदिँदैन। यसको लागि के गर्न सकिन्छ, किसानहरूलाई कसरी प्रोत्साहन गर्न सकिन्छ, यो चाहिँ म एकदमै जटिलै प्रश्न राख्न चाहन्छु। किनभने वर्षभरि काम गर्यो, खाने बेलामा बाँदरले खाइदिन्छ। यहाँभन्दा अगाडि पनि यी कुराहरू राखेको हुन्, अब पनि मैले राख्न चाहेँ। अनि अर्को कुरो हाम्रो धार्मिक क्षेत्र, धार्मिक धरोहर हामीले धर्म कर्म जान्यौँ र गऱ्यौँ, त्यसलाई बचाइराख्यौँ भने हाम्रा पुस्ताहरूले पनि त्यसप्रति पक्कै चाहना राख्नुहुन्छ र एउटा चाहिँ सुशील र योग्य नागरिक पनि त्यो धार्मिक क्षेत्रले प्रदान गर्दछ। र त्यो मन्दिर चाहिँ हामीले यहाँभन्दा अगाडिका सदस्यज्यूहरूबाट, यहाँभन्दा अगाडिका राजनीतिक दलहरूबाट पनि हामीले बनाइराखेका छौँ र अहिले त्यो एकदम पहिरोले लागेको छ र पहिरो गएको स्थितिमा छ। त्यसलाई जगेर्ना गर्नको लागि हजुरको के विचार छ? र जाने बाटो चाहिँ तलतिरको जग्गा चाहिँ डोजर लगाएर भत्किसकेको छ, जाने बाटो 2 फिट मात्रै छ, त्यहाँ चाहिँ अब मान्छे हिँड्न पनि अप्ठ्यारोको लागि चाहिँ यसको लागि चाहिँ म विशेष ध्यान दिनको लागि म अनुरोध गर्दछु भन्दै अरू अनि सबैभन्दा पहिले छाडा चौपाईहरू चाहिँ प्रशस्त मात्रामा मान्छेलाई हिँड्दाखेरि पनि अप्ठ्यारो पर्ने अवस्थामा छन्, यसको लागि पनि के व्यवस्था गर्न सकिन्छ? अनि खानेपानी सिँचाइको लागि पनि हजुरले के गर्न सक्नुहुन्छ र जनताहरूलाई कसरी चाहिँ सहुलियत दिन सक्नुहुन्छ भन्ने मेरो यो पनि प्रश्न छ। अनि सक्नुहुन्छ यदि भने तपाईँले सबै जनताहरूको आशा भरोसालाई जितेर जब हाम्रा चाहिँ भाइ बहिनीहरू विदेश जान बाध्य हुन्छन् तिनीहरूको लागि रोजगारीको व्यवस्था गरिदिनु होला। जसको जति क्षमता छ त्यो क्षमताले भ्याए अनुसारको रोजगार दिनु भने पक्कै पनि हजुरको शरण हुनेछ र फेरि पनि तपाईँलाई विश्वास गर्नेछन् जनताहरूले भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
भतली क्याम्पसमा इन्डस्ट्रियल इन्जिनियरिङ गर्दैछु फोर्थ इयरमा। हामी चाहिँ के गर्छौँ भने नेपालको विकासको लागि औद्योगिक क्षेत्रको विकास चाहिँ महत्त्वपूर्ण छ भनेर हामी भन्दै गर्छौँ होइन। त्यो भन्दै गर्दाखेरि हामी के पनि भन्छौँ भने उद्योग धन्दा चाहिँ विकास गरेर लानुपर्छ, उद्योग धन्दालाई चाहिँ राम्रो बनाउँदै जानुपर्छ, कृषिमा औद्योगिकरण गर्नुपर्छ भन्दै जान्छौँ। तर गर्ने बेलामा चाहिँ हामीसँग रोडम्याप छैन क्या, त्यो कसरी गर्ने त, कहाँबाट गर्ने त होइन, त्यो गर्नको लागि हामीले बेस कसरी तयार गर्ने त भन्ने कुरा चाहिँ हामीसँग छैन, खालि भन्छौँ मात्रै। अनि त्यसको लागि चाहिँ अब हामीले ग्राउन्ड लेभलबाट उठेर सर्वे गर्नुपर्ने हो कि हाम्रो बन्द भइरहेका अथवा खुल्न लागिरहेका केही इन्डस्ट्रीहरूलाई चाहिँ कसरी खोल्न सकिन्छ अथवा बन्द भइरहेकाहरूलाई कसरी उठाउन सकिन्छ भन्ने कुरामा जोड दिने हो कि त्यो कुरा गर्नको लागि हामीले के गर्न सकिन्छ भनेर चाहिँ पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब मैले औद्योगिक इन्जिनियरिङ गरिरहँदाखेरि चाहिँ अब इन्डस्ट्रियल फिल्ड भिजिट भनेर चाहिँ विभिन्न इन्डस्ट्रीहरू जाने मौका पाएँ। त्यहाँ हामी हेटौडाको सिमेन्ट कारखाना गइयो, त्यसको लथालिङ्ग अवस्था छ। त्यस्तै गरी हामी चाहिँ गोर्खाको टायर कारखाना गइयो होइन, त्यहाँको अवस्था पनि एकदमै नाजुक छ। अनि नेपाल कृषि प्रधान देश हो भनिन्छ, तर विगत 20 वर्षको इतिहासलाई यसो पल्टाएर हेर्ने हो भने 20 वर्ष अगाडि हामीले जति निर्यात गर्थ्यौँ त्यसको त 50-60 गुणा त अहिले हामीले आयात गरिरहेका रहेछौँ विदेशबाट, भारतबाट। भनेपछि त्यस्तो नाजुक अवस्था छ। त्यसको लागि हामीले के गर्न सकिन्छ भनेर चाहिँ एउटा सोच्नुपर्ने बेला आएको छ। अनि अघि सरले भाषण गर्दै गर्दा भन्नुभएको थियो अब सक्षम युवाहरूले चाहिँ योगदान दिनुपर्छ देशलाई भन्नुभएको थियो। अब सक्षम त कति छौँ छैनौँ त्यो त हामी परीक्षण हुनै बाँकी छ, तर योगदान दिनको लागि चाहिँ हामी हमेसा तयार छौँ, सरको साथमा छौँ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद मलाई यो माइक प्रदान गर्नुभयो र मेरो दुई शब्द राख्न दिनुभएकोमा हजुरहरूलाई धन्यवाद। सर्वप्रथम त हाम्रो काठमाडौँ क्षेत्र नम्बर 7 नवनिर्वाचित हाम्रो माननीय सांसद गणेश पराजुली सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथसाथै हामी सम्पूर्ण उपस्थिति भएका सम्पूर्ण महानुभावहरू हामीले पनि उहाँलाई जिताउनलाई हामीले जति पहल गऱ्यौँ उहाँहरूलाई पनि धन्यवाद दिन चाहेँ। रासपाले चाहिँ कुनै जादुको छडी गर्ने होइन, बिस्तारै बिस्तारै प्रत्येक समस्याको समाधान गर्नेछ भनेर म आशा र भरोसा गर्छु। किनभने सबै कुराको हामीले समय आउँछ, समय अनुसारले बिस्तारै गर्दै जाने हो। र मैले हजुरलाई के अनुरोध गरेँ भने कुनै ठाउँमा विकास बढी र कुनै ठाउँमा विकास हुँदै नभएको, अर्थात् विकास पनि समानुपातिक ढङ्गले गरिदिनु हुन भन्ने अनुरोध गर्दछु। र म यही तारकेश्वर 5को बासिन्दा, पहिला म धादिङ जिल्लाको थिएँ, अहिले म यहीँ नै बसोबास गर्छु। मलाई चाहिँ यहाँ अलिकति के समस्या लागेको छ भने बाटो अलि आंशिक रूपमा खोल्ने, खोलेर पनि 1-2 वर्ष अब विस्तृत रूपमा नजाने, अनि खोलेका बाटोहरूमा ढलहरू नबनाइदिने, अनि ढलहरू डाइरेक्टली लगेर खोलामा हालिदिने, किनभने खोलामा हामीले मापदण्ड आएको छ कि खोला नपुर्ने भनेर। त्यसको कारणले त्यहाँबाट आएको असरहरूले हामीलाई कति असर गर्ला, त्यसको पोल्युसन कति होला। अनि हाम्रो तरकारी बजार खोल्ने भनेर खोलेको छ, कार्यान्वयन किन भएन? म चाहिँ यहाँ नागिन खोलादेखि हाउजिङसम्म जाने यहाँ आंशिक बाटो खोलेको थियो 2081 सालमा, त्यसपछि त्यहाँबाट केही पनि भएको छैन। भनिन्छ नि समस्या बाजा बजार आउँदैन, आपद विपद बाजा बजार आउँदैन, तर अबको पनि हामीले ढल व्यवस्थापन र बाटो मर्मत गर्न सकेन भने जनधनको क्षति हुन्छ अबको वर्षायाममा। यही प्रश्न, यति कुराहरूलाई चाहिँ हजुरले अलिकति भौतिक पूर्वाधार भनिन्छ नि, भौतिक पूर्वाधारलाई चाहिँ हजुरले अलिकति एड्रेस गरिदिनु भयो भने हामीलाई साह्रो धेरै खुसी चाहिएको होइन, सानो सानो खुसीमा नि हामी खुसी हुन सक्छौँ। त्यसै कारणले यो समस्यालाई चाहिँ गम्भीरै छ भनेर अलिकति सकेसम्म यथाशीघ्र समाधान गर्ने प्रयास गरिदिनु भयो भने सजिलो हुन्थ्यो। म यो समयको वेटमा थिएँ, हजुरको फेसबुक पनि स्क्रोल अप डाउन गरिरहेको थिएँ, अनि मैले हिजो ठ्याक्क फोन गरेँ, हजुर यो ठाउँमा कहिले आउनुहुन्छ सर भन्दाखेरि म भोलि आउँदैछु भनेर म आज अफिस भ्याइ नभ्याइ दौडेर म फेरि हजुरलाई भेट्न आएँ। मेरो कुरा यही नै हो सर। त्यही नागिन खोलादेखि हाउजिङ जाने बाटो आंशिक रूपमा खोलेर दुईपट्टि पर्खा लागेको थियो, त्यो बाटो चाहिँ के भयो, बर्खाको पानीले बाटो भत्किदियो। अब त्यहाँ न ढलको व्यवस्थापन छ सर, न बाटो पूर्ण रूपले नै खोलिएको छ। यो बाटोको चाहिँ व्यवस्थापन प्लिज सकेसम्म गरिदिनु होला, यदि भएन भने अबको वर्ष हामीले जनधनको क्षति चाहिँ हुन्छ सर।
म यसै इलाकाको म बासिन्दा हुँ। एउटा त हजुरले के गर्नुहोस् भने भौतिक विकास मात्रै सबै विकास होइन रहेछ, एउटा मानसिक विकास पनि गर्ने चाहिँ चेष्टा गर्नुहोला हजुरहरूले। म एउटा किसान हुँ, साधारण किसान हुँ। किसानको पनि समस्या यसमा के के छ त, यो पनि पहिचान गर्ने अरूले भन्नुभयो होला। किसानले म एउटा गाई पाल्ने मान्छे हुँ, गाई पाल्दाखेरि कति समस्या हुन्छ, के हुन्छ यहाँको अवस्था, हामीले बाछा बाछीहरू कहाँ छोड्ने, कसो गर्ने, त्यो चाहिँ हजुरहरूले चाहिँ गर्नुहोला। विशेष गरी चाहिँ मानसिक भौतिक विकास भनेको पूर्वाधार भइसक्यो, अब चाहिँ मानसिक विकास कसरी गर्ने त्यो चाहिँ हजुरले ध्यान दिनुहोला। धन्यवाद।
मान्यज्यूले के भन्न चाहन्छु भने आफ्नो क्षेत्रको राष्ट्रिय स्तरको कुरामा त भइ नै हाल्छ, यदि यहाँहरूले चाहनुभयो भने हामीले यस्ता कुराहरूमा हाम्रा अनुभवहरू पनि हामी सेयर गर्न सक्छौँ र तलैदेखि समस्या के हो त्यो समस्या तलबाट ल्याएर माथि ल्याएर त्यसलाई कसरी चाहिँ निराकरण गर्न सकिन्छ हो त्यो कुरामा हामी लाग्नुपर्छ। अब यदि प्रत्यक्ष नागरिकको समस्यालाई हल गर्न नसक्ने भयो भने 2/3 होइन 5/3 ल्याए पनि काम लाग्दैन, भोलि यो 6 महिनामा फर्किन्छ। त्यसो भए मैले अहिले पनि अनुरोध गरेँ, अहिले जुन किसिमले रुख बिरुवा बोट बिरुवा पानी पतिङ्गर सबले घन्टीमा छाप हानेको छ, किन हानेको छ? साह्रै दुःख पाएर देशमा कङ्गाल बनाउन खोजेर सबले दुःख पाएको कारणले घन्टी यो छाप हानेको हो, केही हुन्छ कि भनेर। त्यसो हुनाले यो कुरालाई हाम्रो माननीयज्यूले अवश्य पनि अगाडि बढाइदिनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। मलाई लाग्छ अहिले मत हाल्दाखेरि म राधाकृष्ण सेवा संस्था यो सरस्वती नगरमा म सेवारत छु, त्यहाँ भोटको जुन सूचना थियो त्योभन्दा अलिक फरक मत आएपछि मैले एकजना मतदातालाई सोधेँ, भोट कसलाई हाल्नुभयो भनेर सोधेको, प्रश्न भन्नुभयो बालेनलाई हालेको भन्ने। अब बालेनको के चिन्ह हो भने खोइ घन्टी चिन्ह बालेनको भन्थे, घन्टीमा बालेनलाई हालेको भने। बडा मिठो लाग्यो। म राधाकृष्ण सेवा संस्थाको काम गर्दाखेरि काठमाडौँ महानगरपालिकासँग प्रत्यक्ष सहभागी भएर काम गर्थेँ। हामीले एउटा यस्तो समस्या ल्याएका थियौँ जुन समस्या कसैले हल गर्नै नसकेको थिएन। एकपल्ट बालेनजी मेयर भएपछि ल एकपल्ट भेट्नु पऱ्यो भनेर गएको, पहिलोपल्ट त यहाँ कसैलाई पनि भेट दिएन भन्ने कुरा भयो। अनि पछि उहाँलाई कन्भिन्स गराएर फलानु आएको छ यस्तो हो भनेपछि भेट दिनुभयो, जम्मा 4 मिनट भेट दिनुभयो। 4 मिनट भेट दिएर जुन समस्या भनियो त्यो समस्या 10 दिनभित्र सल्भ गरिदिनु भयो। नहुने होइन, हुन्छ, तर बालेनजीलाई उहाँले थाहा पाउनुपर्छ कि यो समस्या हल गर्न लायकको हो भनेर। हो त्यो कन्भिन्स गराउनु चाहिँ नि हाम्रा माननीयजीहरू हुन सक्नुपर्छ। त्यो भयो भने एकदम राम्रो छ, देशमा उज्यालो आउँछ, सबै तपाईँ हाम्रा यो समस्याहरू सबै सुल्झिन्छन्। अब मैले यो भन्दा भन्दै एउटा कुरा के भन्नु लाग्यो भने अलिकति समय लिएँ। अबको यो समय अब स्थानीयको चुनाव नजिक आउँदैछ, स्थानीयको लागि हामीले तयार गर्नुपर्छ। अहिलेदेखि तयार गरेर कसरी स्थानीयमा हाम्रो सही काम गर्ने मान्छेहरू ल्याउने भन्ने कुरामा अहिलेदेखि खेल गर्नुपर्छ र हाम्रा सबै समस्याहरू लोकल एरियामा चाहिँ एउटा समिति गठन गर्ने, त्यो समिति मार्फत आएका कुराहरूलाई बिस्तारै माथि ल्याएर सल्भ गर्दै जाने हो। त्यसो गर्न सक्यो भने सहिलो हुन्छ। नत्र माथिबाट के काम छ भनेर बजेट कहाँ राख्ने भनेर हुनेवाला केही छैन। बजेट राख्यो काम हुँदैन। अब बजेटको लाज लाग्छ भन्दाखेरि 1 लाख रुपियाँ बजेट भयो भने मुस्किलले 15,000 काम हुन्छ, 85,000 कहाँ हराउँछ थाहै हुँदैन। यो समस्या देशले भोगिरहेको छ। त्यही भएले यो देशमा पैसा नभएको होइन, पैसा छ, प्रशस्त छ। नेपालीहरू पनि बडा इमान्दार छन्, एकदम काम गर्छन्, तर गराउने वातावरण चाहिँ नि ठ्याम्मै छैन। हो त्यो कुरालाई अब अहिले यो उदाउँदो यो जुन राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीले सम्पूर्ण नागरिकहरूको सपनालाई साकार गर्छ भन्ने सबैले अहिलेसम्म विश्वास लिएका छन्। अब भोलि काम गर्दा कस्तो हुन्छ, अहिले हामीले सकारात्मक भावले हेरौँ र यो पार्टीले र खास गरी पार्टीको समष्टिगत भन्दा नि हाम्रो क्षेत्रको लागि सांसदहरूले चाहिँ नि सकारात्मक भावले यसको विकास गर्न सक्षम हुनुहोस् र त्यसको लागि कुनै पनि बेला दिन राति बिहान कुनै पनि बेला यदि हाम्रो सहयोग चाहिन्छ भने हामी तयार हुन्छौँ। तर त्यो के को लागि भने विकासको लागि मात्रै हो, स्वार्थको लागि होइन, व्यक्तिको लागि होइन, समाजको लागि हो। समाजलाई माथि उठाउनको लागि हामी सबैजना लाग्नुपर्छ। त्यो हाम्रो परम कर्तव्य हो। हाम्रो माननीय खालि हाम्रो लागि एउटा अभिभावकको रूपमा मात्रै उभिने हो, काम गर्ने तपाईँ हामी सबैजना हामी नै हो। हामीले काम गर्नुपर्छ। काम गरेर अहिले जुन हिसाबले चाहिँ नि नेपाली जनताले यो राजनीतिबाट एकदम विषाद भएर यो राजनीतिले हामीलाई दुःख दियो भन्ने सोचेर जुन हिसाबले भोट हालेर एउटा पार्टीलाई 2/3 मत ल्याउनु भएको दिलाएका छन्, हो त्यो 2/3 मत आएको कुरामा तपाईँ हामी सबै नागरिकहरू मिलेर यो देशलाई उचाल्ने, आफ्नो भेगदेखि बनाउँदै लिएर गाउँ सहर जिल्ला अञ्चल हुँदै चाहिँ माथि ल्याएर चाहिँ राष्ट्रलाई बनाउनुपर्छ। र यस्तै गऱ्यो भने पक्कै पनि त्यो स्विजरल्यान्डको नाम हामी कहिले पनि लिनु पर्दैन, नेपाल हाम्रो स्विजरल्यान्ड हो भनेर भन्न सक्छौँ। र यति भन्दै म अहिले धेरै समय लिन चाहिनँ, किन बिहान बेलुकाको कुरा सबैजना जान लाग्नुभयो। यो हाम्रो सांसदजीको कार्यकाल एकदम राम्रो होस्। हामीले जहाँ पनि सांसदजीलाई भेट्ने बित्तिकै आहा कस्तो भनेर चाहिँ नि झुकेर नमन गर्न पाऊँ। सांसदजी आउनु भनेपछि काम नगर्ने सांसद है, यो राजनीति गर्ने काम छैन भनेर भाग्नु नपर्ने अवस्था आओस्, सब राम्रो होस्। र यसको लागि चाहिँ हामी सम्पूर्ण तपाईँ हामी सबै छौँ। तपाईँ हामीले यदि साथ दिएन भने सांसदले गर्नेवाला केही छैन, हामीले साथ दिनुपर्छ। हामी सबै मिलेर यो देशको समस्यालाई हल गरौँ, यो हाम्रो जिम्मेवारी हो र हामीलाई बोकेर हाम्रो अभिभावकको रूपमा हाम्रो सांसदजी हुनुहुन्छ। यही शुभकामना दिँदै म आफ्ना भनाइ यही टुङ्ग्याउँछु। जय नेपाल, जय नेपाली।
आमा, दाजुभाइ, दिदीबहिनीहरू र मेरा अग्रजहरू, यहाँहरू सम्पूर्णलाई फेरि एकचोटि म अन्तर्मनदेखि नमन गर्न चाहन्छु। नमस्कार। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूले आफ्ना मनका कुरा, गुनासा, सुझावहरू सबै राख्नु भएको छ। र यहाँ आज एकजनाले एउटा जिज्ञासा राख्नुभएको थियो, सांसदको भूमिका के हो हामीले थाहा पाउन सकेका छैनौँ भनेर भन्नुभएको थियो। म त्यो कुराको जानकारी दिँदै यो कार्यक्रमलाई समापन गर्दै अगाडि बढ्दैछु। पक्कै पनि प्रतिनिधि सभाको निर्वाचन यो वडाको निर्वाचन जस्तो होइन र वडाध्यक्ष निर्वाचित गराए जस्तो, मेयर निर्वाचित गराए जस्तो प्रतिनिधि सभाको निर्वाचन हुँदै होइन। र प्रतिनिधि सभाको मुख्य जिम्मेवारी भनेको सरकार सञ्चालन गर्ने प्रक्रियामा पनि तिनै प्रतिनिधि सभाले काम, सभाका निर्वाचित सांसदहरूले काम गर्छन् भने देशको कानुन बनाउने, देशको नीति बनाउने र समग्र विकासलाई कता डोर्याउने भन्ने त्यो पोलिसी बनाउने कामदेखि सबै योजना बनाउने काम पनि तिनै सांसदहरूले नै गर्छन्। र हामीसँग यो सङ्घीयता अन्तर्गत तीन तहको सरकार छ। हामीसँग स्थानीय सरकार छ। स्थानीय पालिका प्रमुखहरू भनेका चाहिँ प्रधानमन्त्रीहरू जस्तै हुन् र पालिका भनेको चाहिँ सिंहदरबार जस्तै हो र वडाध्यक्षहरू भनेका चाहिँ मन्त्रीहरू जस्तै हुन्। र हाम्रो वडाका सबै समस्याहरूको समाधान गर्नको लागि पहिलो पहल कदमी गर्ने ठाउँ भनेको चाहिँ वडा कार्यालय हो, त्यसपछि पालिका हो, त्यसपछि हामी प्रदेशमा जान्छौँ र राज्यका अन्य निकाय र केन्द्रमा जान्छौँ। त्यसकारण सङ्घीय सांसदको भूमिका यो प्रत्यक्ष वडाले गर्ने विकासको काममा गएर हस्तक्षेप गर्ने चाहिँ होइन, तर केन्द्रमा बसेर योजना बनाउने, कानुन बनाउने, बनेका कानुनहरू राम्रोसँग काम गरेका छन् कि छैनन्, जनपक्षीय भएका छन् कि छैनन् र जनताले तिरेको करबाट जनताकै लागि विकास योजनामा खर्च गरिएका ती विकासहरू दिगो बनेका छन् कि छैनन्, जनपक्षीय बनेका छन् कि छैनन् भनेर अनुगमन गरिदिने पनि हो। अनि प्रत्यक्ष निर्वाचित सांसदले आफ्ना जनतासँग जनताका गुनासाहरू सुनिसकेर त्यो समस्या र गुनासालाई समाधान गर्नको लागि कुन तहको सरकारसँग समन्वय गर्नुपर्ने हो, त्यो वडाध्यक्षसँग समन्वय गर्नुपर्ने हो कि पालिकासँग समन्वय गर्नुपर्ने हो कि प्रदेशसँग या केन्द्रसँग, यी सबैसँग समन्वय गरेर हामीले ती समस्याका समाधान पनि गर्नुपर्छ। र सुशासन कायम गर्ने पाटोमा खेल्नुपर्ने भूमिकामा हामीले कस्तो पोलिसी बनाएर कस्तो प्रविधि र कस्तो सिस्टमबाट काम गर्नुपर्छ भनेर त्यसमा बेसी काम गर्नुपर्नेछ। धेरै दिनुभएका सुझावहरूको समस्याको सुझावहरू र समस्याका समाधानहरूका लागि हामीले निर्वाचनमा आउनुभन्दा अगाडि 5वटा बुँदामा करारनामा गरेका छौँ र 1 नम्बर बुँदामा हामीले भनेका छौँ असल शासन। त्यो असल शासन, सुशासनको कुरा गर्दै गर्दा यो देश भ्रष्टाचारलाई जरैबाट निमिटान पार्नुपर्छ र सुशासन कायम गर्दै गर्दा प्रत्येक नागरिक त्यो शक्तिशाली राज्यको शक्तिशाली पहुँचमा रहेको नागरिक होस् या सबैभन्दा निमुख हो, धनी होस् या गरिब, सबैले न्याय र सेवा बराबर रूपमा पाउने गरी हामीले त्यो माहौल बनाउनुपर्छ, त्यो वातावरण बनाउनुपर्छ। तब मात्र साँच्चै जनताले, नागरिकले त्यो परिवर्तन भएको महसुस गर्नेछन् भनेर हामीले सुशासन 1 नम्बरमा राखेका छौँ। त्यसै गरी यहाँले राखेका सबै समस्याको, चाहे त्यो शिक्षा क्षेत्रको सुधारको लागि होस्, चाहे स्वास्थ्य क्षेत्रको सुधारको लागि होस्, चाहे विकासलाई गति दिन होस्, चाहे विकासलाई गुणस्तरीय बनाउन होस्, यी सबै विषयलाई जोडेर हामीले 100वटा बुँदामा बाचापत्र बनाएका छौँ र तिनै बाचापत्र 5वटा बुँदामा गरिएका करारनामा र ती 100वटा बुँदामा बनाएका बाचापत्रकै आधारमा रहेर यहाँहरूका सबै ती सुझावहरूलाई त्यसमै समेटेर हामीले काम गर्ने बाचा गरिसकेका छौँ। त्यसकारण आज यहाँहरूले उठाएका प्रश्न, यहाँले सोध्नुभएका प्रश्न र ती गुनासाहरूलाई आज मैले यहाँबाट जवाफ दिएर समाधान हुने होइन। हामीले सुरुमै भनेका छौँ, तपाईँहरूले राखेका यी सबै सुझाव र गुनासाहरूलाई कहाँ कसरी समाधान गर्नुपर्छ आगामी दिनमा यहाँहरूसँग भेटघाट गर्दै गर्दाखेरि हजुरहरूले यो कार्यक्रममा राखेका गुनासाहरू यसरी समाधान गरेका छौँ है भनेर यहाँहरूलाई सुनाउनका लागि फेरि पनि आउनेछौँ। र हिजो जसरी बाचा गरेका थियौँ, हामीलाई मत दिएका कारण कहिल्यै यहाँहरूले शिर निहुराउनु पर्दैन भनेर भनेको बाचा, गरेको बाचा हिजो पनि कायम थियो, आज पनि कायम छ र हाम्रो अन्तिम सास रहन्जेलसम्म कायम रहिरहनेछ। आज तारकेश्वर नगरपालिकाको वडा नम्बर 5 मा आफ्नो महत्त्वपूर्ण समय दिएर हामीलाई सुझाव दिनको लागि, सल्लाह दिनको लागि र गुनासा सुनाउनको लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई पुनः एकचोटि धन्यवाद ज्ञापन गर्दै म मेरा भनाइ यहीँ अन्त्य गर्दै यहाँबाट बिदा हुन चाहन्छु र आजको कार्यक्रम पनि यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। जय देश, जय घन्टी।